नमस्कार, म केशव ज्ञवाली आगत। आज काव्य कम्पनीमा हामी प्रकृतिलाई साक्षी राखेर कविता वाचन गरिरहेका छौँ र यो सौन्दर्यमा कविता वाचन गर्नु र सुन्नुको बेग्लै अनुभूति भइरहेको छ। म अब आफ्नो कविता सुरु गर्छु। मेरो कविताको शीर्षक छ समतुल्य। उनले मेरो अनुहार हेर्दै भने, तिम्रो र मेरो वाद मिल्दैन। उनले मेरो अनुहार हेर्दै भने, तिम्रो र मेरो वाद मिल्दैन, संवाद मिल्दैन, सौन्दर्य मिल्दैन, तैपनि मैले विनीत भावमा भने, भोक त मिल्छ होला नि। तिम्रो र मेरो वाद मिल्दैन, संवाद मिल्दैन, सौन्दर्य मिल्दैन, तैपनि मैले विनीत भावमा भने, भोक त मिल्छ होला नि। आऊ हामी हाम्रो निर्दोष भोकसँग मिलौँ। उनले अलि गमक्क पर्दै भने, तिम्रो र मेरो पद मिल्दैन, कद मिल्दैन, आम्दानी मिल्दैन, तैपनि मैले मुस्कुराउँदै भने, तिम्रो र मेरो पद र कदसँग हामी मिल्न नसके पनि प्रत्येक मान्छेसँग एउटा आफ्नै मन हुन्छ। आऊ हामी हाम्रो सुन्दर मनसँग मिलौँ। यो भन्दा उत्पात अझै कति बढाउनु र दूरी, यो भन्दा उत्पात अझै कति बढाउनु र दूरी, तर उनले अहम्बोध गर्दै भने, तिम्रो र मेरो नाम फरक छ, काम फरक छ, घरको थाम फरक छ, तैपनि मैले आफ्ना बायाँ हात र उनका दायाँ हातका दुखिरहेका चोटहरू देखाउँदै भने, घाउको दुखाइ त फरक छैन होला नि। मैले आफ्ना दायाँ हात र उनका बायाँ हातका दुखिरहेका चोटहरू देखाउँदै भने, घाउको दुखाइ त फरक छैन होला नि। आओ हामी दुखिरहेका घाउहरूमा शीतल मलम सँगसँगै मिलौँ। धन्यवाद।
जन्मभूमिको पेरिफेरीमा पाल्नुभएका समस्त कविज्यूहरूलाई म नमन गर्न चाहन्छु। कविताको त मैले झोलै बोकेको थिएँ, तर त्यो झोला खोलेर म यहाँहरूलाई पट्यार लाग्दो बनाउने छैन। यहाँहरूका शब्दहरू सुन्न म लालायित हुँदै मेरो समयलाई सुरु गरेँ। आफ्नै मासु घोट्नुपर्छ यहाँ चारो जोड्नलाई, आफ्नै मासु घोट्नुपर्छ यहाँ चारो जोड्नलाई, आफ्नै मासु घोट्नुपर्छ यहाँ चारो जोड्नलाई, विदेशमा नि छैन कतै सुन खानी फोर्नलाई। आफ्नै मासु घोट्नुपर्छ यहाँ चारो जोड्नलाई, विदेशमा नि छैन कतै सुन खानी फोर्नलाई। थालुहरू भन्छन् अचेल लेख्ने कुनै शब्द छैन, थालुहरू भन्छन् अचेल लेख्ने कुनै शब्द छैन, कति कति गल्छेडा छन् कवितामा जोड्नलाई, कति कति गल्छेडा छन् कवितामा जोड्नलाई। धन्यवाद।
म त ट्रान्जिटमा हजुर गन्तव्यको खोजीमा छु, हातमा टिकट बोकी बिरानो सहरमा सपना कोर्दैछु, अनिश्चित यात्रामा भौतारिँदैछु। कति उराठ लाग्दो समय, कति उराठ लाग्दो समय लाग्छ घडी विश्राममा छ, न आदि न अन्त्य बिचैमा अड्किएको छु, असह्य प्रतीक्षामा छटपटिएको छु, असह्य प्रतीक्षामा छटपटिएको छु। म त ट्रान्जिटमा हजुर, म त ट्रान्जिटमा हजुर अनिदो कुर्सीमै लडेको छु, घरि यता पल्टन्छु घरि उता पल्टन्छु, थकित गलित शरीरभित्र ढाडसको ऊर्जा भर्दैछु, थकित गलित शरीरभित्र ढाडसको ऊर्जा थप्दैछु, सङ्घर्षको पहाड फोड्दैछु, सङ्घर्षको पहाड फोड्दैछु। समयको उडानभित्र, समयको उडानभित्र अस्तित्वको लडाइँमा छु, बादलको घुम्टोभित्र उज्यालो प्रकाश खोज्दैछु, प्राप्तिको लालसा बोकी, प्राप्तिको।
लालसा बोकी जीवन पथमा लम्किरहेको छु। म त ट्रान्जिटमा हजुर, तिर्खाले तडपेको छु। काकाकुल बनी तिर्सना मेट्न पोखरी खोज्दैछु। काकाकुल बनी तिर्सना मेट्न पोखरी खोज्दैछु। उडानको प्रतीक्षामा, उडानको प्रतीक्षामा जिन्दगीको विमानस्थलमै छु। पतझर मौसममा सपनाहरू टिप्दैछु। जीवनको बगैँचामा सुगन्धित फुल उमार्दैछु। जीवनको बगैँचामा सुगन्धित फुल उमार्दैछु। म त ट्रान्जिटमा हजुर, म त ट्रान्जिटमा हजुर, समयको पर्खाइमा छु। उडान भर्दैछु। जीवनको अविच्छिन्न यात्रामा अविरल बग्दैछु। जीवनको अविच्छिन्न यात्रामा अविरल बग्दैछु। हस्, धन्यवाद।
र मेरो कविताको शीर्षक छ नालन्दा खण्डहरमा उभिएर। नालन्दा, तिम्रा जलेका लाखौँ पुस्तकहरूको खरानीमा म नयाँ अक्षर खोज्न आएको छु। मैले देखिरहेको छु कालो पट्टी बाँधेर ध्यानमा मग्न छन् तिम्रा भित्ताहरू, तिम्रा खण्डहरहरू। प्रत्येक इँटाको स्पन्दन सुन्न आएको छु, करुणा टिप्न आएको छु र पढ्न आएको छु विरोधको मौन भाषा। म चाहन्छु नालन्दा अवशेषबाट फेरि उठोस् र फक्रियोस् ज्ञानको कमल र फेरि गुन्जियोस् ओम मणि पद्मे हुँ। ओहो, साह्रै कठिन हुन्छ तिमीलाई यसरी नजरभित्र थुनिराख्नु। तिमी छेउ उभिरहँदा मन भारी हुन्छ, मुटु चिरिन खोज्छ र रगतमा बग्न थाल्छ समयको असह्यता। लाग्छ यो समयको शासक पनि आगो ओकल्न तम तयार छ, ठिक त्यसै गरी जसरी तिमीलाई कुनै दिन इनाम दिइएको थियो असाध्य रोगको उपचारको सट्टा अग्नि दहन र नरसंहार। डर अझै बाँकी छ। हजार वर्षपछि पनि ईर्ष्या, द्वेष र उन्मादको हुरी बतास चढेर बख्तियार खिलजीको त्यो पदचाप, त्यो विचार आज पनि कसरी बसिरहेको छ हाम्रा मस्तिष्कहरूमा? के हामी आफै फेरि कुनै स्वर्ग जलाउने मतियार्थ बन्दै छैनौँ? धन्यवाद।
घाम उदाए जुन उदाए, घाम उदाए जुन उदाए, रगत नदीमा देश डुबाए, आँसु वर्षा सरह बगाए, अन्धकार छ खै कुन उदाए। गेहका भाइ भाइ जुधाए, गौँथली बाँस खास जलाए, बाँस चराका ध्वस्त ढलाए, अन्धकार छ खै कुन उदाए। वनमा चिची रुन्छन् बाला, घुम्छन् डढेलो दैव निराला, घुम्छ डढेलो दैव निराला, बाँस गाँसका नारा लाए, खोप्रा झोप्रा झुप्रा ध्वस्त उडाए। चक्रवात झैँ आँधी आयो, महाकाल नै लाग्छ करायो, बास हरायो गाँस हरायो, जिजीविषामा त्रास बढायो। कष्टचरीको हेर्दछ कसले, ऐराको पथ रोक्दछ कसले, घुम्छ डढेलो उग्रछ ज्वाला, आँसुका नै पिउनु छ प्याला, आँसुका नै पिउनु छ प्याला।
उपस्थित सबैलाई नमस्कार। सम्बोधन यथावत। मैले वाचन गर्ने कविताको शीर्षक छ हराएको कवि। कविता खोज्दै हिँडेको यायावर कवि यता कतै अल्मलिएछ। ऊ जङ्गलको बाटोमा हराउँछ, पहाडका उकालोहरूमा उक्लन्छ, कहिलेकाहीँ दिशाहीन बन्छ। शब्दहरूले उसलाई मौन प्रश्न गर्छ। एकान्तलाई साक्षी राखेर मनदेखि वनसम्मको दूरी सँगाल्दै, हावाको पदचाप सुन्दै, पातहरूको ताली बजाउँदै यायावर कवि कता पुग्यो? कविता खोज्दै आफ्नै छायाभित्र हराउँदै डाँडातिर कुहिरो झरेपछि उसले आकाशको अनुहार छाम्छ, तर बादलले दिँदैन। उसका अधुरा सपनाको महलले कहाँ बास पाउँछ र? स्मृतिका झ्यालहरू खुल्न थालेपछि जुनलाई नियाल्दै ताराहरूको भिडमा अँध्यारोसँग मितेरी लगाउँदै कवि आफ्नो नाम खोज्दैन। कवि नदीसँग कुरा गर्छ, ढुङ्गालाई कथा सुनाउँछ, रुखका जराहरूमा टेक्दै समयको थकान बिसाउँछ। प्रत्येक मोडमा उसले आफैलाई भेट्छ। यायावर कवि रहेनछ, मनदेखि ब्रह्माण्डसम्म शब्दहरूको उज्यालो बोकेर अर्को यात्रामा निस्केको यात्री रहेछ। धन्यवाद।